मेरो त अब मेरो पनि खासै रगत आएन, आउनु त आयो, तर मेरो त अलिक कौला हात होइन, कौला हात भन्नाले पनि अब 17-18 वर्ष भइसक्यो।
अँ। अँ। अँ।
अब बुवाको त अब त्यस्तो हात सुकेको पनि हान्न गाह्रो हुने रहेछ, त्यही पनि उहाँले काम गर्नुभयो। त्यो देख्दाखेरि झन् यस्तो लाग्थ्यो मलाई होइन।
बिचरा त्यही त।
यसरी बाँध्नुहुन्थ्यो क्या, यस्तो टाला ल्याउनुहुन्थ्यो, हात यस्तो काम्ने, यसो गरेर बाँध्नुहुन्थ्यो अनि बल्ल काम गर्नुहुन्थ्यो।
उम्, उम्,
त्यो देख्दाखेरि चाहिँ यस्तो मन हुन्थ्यो, त्यही पनि होइन केही गर्न नसकिने ठेकदारी काम।
उम्,
अब त्यो काम नगर्ने फेरि ढ्यारी नबस्ने, ढ्यारी बस्यो भने बगाइ लाग्ने, उल्टो दिनुपर्ने, कमाइ गर्न गएको मान्छे उल्टै तिर्ने भयो भने त कमाइ गर्न गएको के अर्थ, त्यस्तो हुने।
उम्, उम्, त्यही त नि। कति कमाउनुहुन्थ्यो तपाईँहरूले त्यति गरेर दिनमा?
ठुलो फर्मा हुन्थ्यो है, त्यो फर्मा भर्नु पर्थ्यो गिट्टी, त्यो 1 मिटरको 150 थियो, 3 मिटरभन्दा ज्यादा हान्न सकिन्न थियो दिनमा,
अँ। हजुर। आम्मै, भनेपछि दिनमा त्यो 400 पनि नकमाउने?
त्यो पनि मुस्किल। 2 मिटर ठ्याक्कै हान्न त सकिन्थ्यो कसो तसो, त 3 मिटर त गाह्रै पर्थ्यो।
बिचरा, ओहो। दुईजना बाउ छोराले दिनमा 400 पनि नकमाउने, तर हातबाट रगत निक्लिने गरेर त्यो ढुङ्गा हान्नु पर्थ्यो। ओहो, कस्तो गाह्रो थियो है, सानै उमेरमा कति धेरै सहनु पर्यो तपाईँले पनि है।
पहिला इन्डिया गएको थिएँ, हिमाचल गएँ, हिमाचल गएर 1 वर्ष बसेँ।
उम्,
सेपको काम, स्याउको काम गर्ने, बोक्ने त्यस्तो काम गर्थेँ।
उम्,
अनि त्यहाँबाट आएर फेरि अब त्यहाँबाट आयो, अनि फेरि आएर फेरि उता गडलतिर गएँ, 5 महिना बसेँ।
उम्,
त्यहाँ गएर फेरि एकदम ढ्यारी नबस्ने क्या, बिहानदेखि साँझसम्म लाग्यो सिमेन्ट उसको काम, बोक्दा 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 साँझ अब थकाइ लाग्ने बेला हिसाब गर्दाखेरि 200 ढ्यारी पनि नभए त्यो भएर ठेकदारले अब जान नदिएर कसो तसो 5 महिना कटाएर घर आएँ।
उम्, हजुर। ओहो। उहुँ,
अनि घर आएर फेरि अर्को ठाउँ गडल गएको बुवासँग, फेरि त्यस्तै भएर म फर्केर आएँ होइन। अनि फेरि बुवा पनि आउनुभयो अरे, भेट भएको छैन, भेट गर्न जान्छु अब छिट्टै।
कति वर्ष भयो भेट्न भयो बुवासँग?
भेट्ने वर्ष भएको छैन, कमाउन गइयो नि त सँगै।
महिना भयो?
अनि म बुवाभन्दा अगाडि आएँ, अनि त्यसपछि बुवा अहिले आउनुभयो, म यता काठमाडौँ आउनुभन्दा अलि ढिलो आउनुभयो नि त, त्यही भएर भेट हुन पाएन।
अँ अँ अँ। उहुँ।
अब भेट्छु,
भेट्नु छिट्टै भेट्नुपर्छ है अब। ओके।
भेट्छु।
अन्जुलाई अब अघि भन्नुभयो कस्तो मुटु चसक्क गर्यो भनेर, कस्तो कथा के उहाँको। अब त्यत्तिको दुःख त तपाईँको भएन, तर पनि तपाईँहरूको दुःख त थियो। हातबाट रगत आउने गरेर त्यो गिट्टी कुट्दा पनि दिनको 400 पनि नकमाउने के, कस्तो अवस्था के, सुन्दा पनि कस्तो अचम्म लाग्छ है,
सुन्दा पनि अचम्म होइन, म त खै मलाई त कस्तो भयो।
जुरुङ्ग हुन्छ।
होइन केही छैन, अब पहिलाभन्दा त अहिले अब राम्रै भइरहेछ होइन।
उम्,
चाँडै एउटा ठुलो घर बनेको हेर्न पाऊँ, यही नै सपना छ अब चाहिँ।
उम्, उम्,
अब पहिला जस्तो अब हुँदैन अब, र हुन दिने पनि छैनन्।
उम्,
अब छिटै एउटा ठुलै नभए पनि आफू बस्ने एउटा राम्रो घर बनेको
ठिकठाक, अँ, पक्की घर।
हेर्न बन्छ, त्यही छ अब।
के बनाउनु पर्छ, केही छ बुवालाई भन्नुपर्ने? अब छिट्टै भेट्दै पनि हुनुहुन्छ बुवालाई।
बुवालाई चाहिँ भेट्यो भने बुवा आमालाई, बुवालाई मात्रै होइन आमा पनि अब दुवै बिमारी हुनुहुन्छ, अनि दुवैको बारेमा केही सोचेको छु यदि राम्रो भएछ भने।
अँ, आमालाई। अँ अँ। ए, के लगिदिने यहाँ काठमाडौँबाट कोसेली बुवालाई र आमालाई?
अब बुवा फोन गरेर सोध्नुपर्छ,
ए, के के यसो लुगाहरू अलिकति के के किनिदिने इच्छा छ?
म लगिदिन्छु सबैलाई, हेरौँ कस्तो हुन्छ, के कपडा अनि के के कतिसम्म भ्याउँछु।
अँ, मिठाईहरू होइन, अनि पुस्तकारीहरू राम्रो हुन्छ नि है, लगिदिनु।
हजुर लगिदिन्छु आमालाई, भाइलाई, बुवालाई।
अँ अँ। तपाईँको आफ्नो लागि चाहिँ के के किन्नुभयो? यो पनि नयाँ लुगा हो नि है।
यिनै हुन् किनेको,
अँ, यिनै यिनै।
अलिअलि कपडा किनेको छु, घर त्यहीँ रुममै छ,
अँ। ए, ओके।
त्यही हो।
अन्जुले गिफ्ट पठाइदिनुहुन्छ नि आमा बुवालाई, भाइलाई केही खानेकुराहरू है?
अस्ति भर्खरै दाइ गाउँ जानुभएको, दाइ केही दिनको लागि, अब दाइ भाउजू जानुभएको छ केही दिनको लागि।
अँ अँ।
अहिले चाहिँ यता एक्लै छु म।
उम्,
अब यताउता अब गीतको अफर आएको बेलामा चाहिँ जान्छु, त्यही हो।
ए,
अब के पठाउने खै के गर्ने हो।
कति भयो आमासँग भेट्नु भयो तपाईँको?
आमासँग भेट नभएको धेरै त भएको छैन म,
7-8 महिना त्यस्तै।
त्यसो त्यस्तो चाहिँ भयो, ए त्यति चाहिँ भयो ल।
न्यास्रिनुहुन्न आमाहरू? गाउँबाट फोन गरेर कहिले आउने भनेर सोध्नुहुन्छ नि त, सधैँ त सबैलाई सोध्छन्।
मलाई सोध्नुहुन्छ, मलाई अस्ति नै भन्नुहुन्थ्यो गाउँ आउनु पऱ्यो, यताउता भेटघाट गर्नु पऱ्यो भन्नुहुन्थ्यो। मलाई बोलाइरहेछन् गाउँमा त, यो कामले गर्दा म भ्याएकै छैन।
उम्,
म खै के गर्ने अब, जाने कि नजानेमा छु, तर जान्छु होला। अब यता आफ्नो काम पनि गर्नु पऱ्यो फेरि होइन।
ओहो।
त्यही अब गाउँमा आमा बुवालाई नै भेट्नु पऱ्यो। कता जाने, यता भ्याउने कि उता भ्याउने थाहा नै छैन।
ल 1 2 3 गो। ल
ल,
आकी हौरा भर्खरै नुहार, कस्तो राम्रो जुन जस्तो मुहार, परेको छु दङ्ग। किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग। आकी हौरा भर्खरै नुहार, कस्तो राम्रो जुन जस्तो मुहार, परेको छु दङ्ग। किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग। नमस्ते, म विनोद महतरा। यो चाहिँ मेरो भोलि आउँदैछ है यो गीत टिका सानो युट्युब च्यानलमा। सबैले माया गरिदिनु होला भन्ने आशा राखेको छु। एकदमै राम्रो गीत छ होइन, अब नाच्ने जस्तो छ एकदम, सबैले हेरिदिनु होला। अनि मेरो जति मलाई जति माया गर्नुहुन्छ, त्यो भए अगाडिको भिडियो अगाडिको गीतलाई जसरी माया गर्नुभएको छ त्यसरी नै गरिदिनु होला भन्न चाहन्छु। हस् त,
अब टिका सानो त हाम्रै दाङको हाम्रै क्षेत्रको हुनुहुन्छ, थाहा छ कि नै? थाहा छ होइन?
थाहा छ।
पहिले पनि सुनेको थियो टिका सानोको गीत?
पहिला त्यो अब पहिला मोबाइल खासै नहुने त्यति ध्यान दिएन, तर टिका सानो हो भनेर चाहिँ चिनेको थिएँ है।
उहाँ त गायिका मात्रै होइन, सामाजिक काम गर्ने व्यक्ति पनि हो है।
आमाहरूले के दोहोरी हेर्दाखेरि चिनेको मैले।
दोहोरिया।
अनि विनोद भाइको घर बनाउनलाई उहाँले 10,000 रुपियाँ दिनुभएको छ नि, थाहा छ कि नै?
धेरै थाहा छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 10,000 सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद है।
उहाँले त विनोद भाइको घर बनाउनका लागि अन्य सहयोगीहरूलाई पनि अपिल गरिदिनु भएको छ। भाइको आवाज उद्धार सँगसँगै आवासको पनि उद्धार होस् भन्ने चाहना राख्नु भएको छ। उहाँले पनि थुप्रै यस्तै घरबार विहीनहरूको घर बनाइदिनु भएको छ नि, थाहा छ कि नै?
थाहा छ, एकदमै राम्रो काम गर्नुहुन्छ, राम्रो काम एकदमै राम्रो लाग्छ होइन, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर त आफ्नो मेरो जस्तै दिदी हुनुहुन्छ होइन, मेरो पनि दिदी हो, तर दिदीभन्दा अझै हुनुहुन्छ, आफ्नै दिदी लाग्छ। धेरै धेरै धन्यवाद दिदी, मलाई गाउने अवसर पनि दिनुभयो, मलाई घरको लागि सहयोग पनि गर्नुभयो, धेरै धेरै धन्यवाद। भर्खरै नुहार, कस्तो राम्रो जुन जस्तो मुहार, परेको छु दङ्ग। किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग। नमस्ते, म विनोद महतरा। मेरो चाहिँ यही गीत भोलि 5 बजे आउँदैछ, सबैले माया गरिदिनु होला। यो टिका सानो युट्युब च्यानलमा धेरै माया गरिदिनु होला भन्ने आशा राखेको छु। धेरै माया गरिदिनुहुन्छ होला। धेरै धेरै धन्यवाद है।
कसले लेख्नु भएको गीत हो नि यो?
टिका दिदीले लेख्नु भएको गीत हो, उहाँको नै सबै चिज।
अनि
अनि त्यसपछि उहाँको बहिनीले र मैले गाएको गीत एकदमै राम्रो छ होइन, नाच्ने गाउने यता सबै ठिक, सबै छ, एकदम मिठो छ गाना, सबैले हेरिदिनु होला।
भनेपछि विनोद भाइ दङ्ग परेका छन्।